नमस्कार, म जीएन शर्मा। गृहमन्त्री सुदन गुरुङले सोमबार मेचीनगर नगरपालिका क्षेत्रभित्रै स्थलगत निरीक्षण गरे, स्थलगत भ्रमण गरे। उनले नेपालकै पूर्वी नाकामा रहेको काँकरभिट्टामा रहेको मेची भन्सार कार्यालय, इलाका प्रहरी कार्यालय लगायतका क्षेत्रको प्रत्यक्ष निरीक्षण गरे, अवलोकन गरे। त्यति मात्रै होइन, स्थानीय नागरिकले गृहमन्त्री गुरुङसँग गुनासो पनि राखे, आफ्ना समस्या पनि राखे, कतिपयले गृहमन्त्रीलाई सुझाव समेत दिए। काँकरभिट्टा क्षेत्रमा रहेका सरकारी कार्यालय सँगसँगै गृहमन्त्री गुरुङ साँझपख वर्षौंदेखि हात्तीको पीडामा बाँचेको बाहुनडाँगी पनि पुगे। संयोगले भन्नुपर्छ, गुरुङ पुगेकै समयमा उनीले त्यहाँ हात्तीका बथानसँग पनि अवलोकन गरे, हात्तीका बथानलाई पनि देखे। भनेको प्रत्यक्ष रूपमा संयोगै मान्नुपर्छ यो, उनी पुगेपछि त्यहाँ हात्तीहरू आइरहेका थिए। सँगसँगै जेएनजे आन्दोलनमा घाइते भएका बुधबारेका एकजना घाइतेलाई पनि उनी भेट्न पुगे। समग्रमा भन्नुपर्दा मेचीनगर र आसपासका क्षेत्रमा गृहमन्त्री गुरुङ प्रत्यक्ष आफै नागरिकसँग नागरिकका गुनासा सुने, उनले सुझाव पनि सुने। सँगसँगै बाहुनडाँगीमा वर्षौंदेखिको जुन हात्तीको त्रासमा बाँचिरहेको छ त्यो बाहुनडाँगी, त्यहाँ पनि पुगे। अघि पनि मैले भने, संयोगले हात्ती पनि उनले देखे। बाहुनडाँगी हात्तीको त्रासमा कसरी बाँचिरहेको रहेछ त्यहाँका स्थानीयसँग उनले प्रत्यक्ष भलाकुसारी पनि गरे। स्थानीय नेताहरूले, विभिन्न दलका प्रतिनिधिले भनौँ न सामूहिक रूपमा स्वयं रासपाकै पनि स्थानीय नेताहरूले गृहमन्त्री गुरुङलाई बाहुनडाँगीमा हात्तीको त्रास, त्यहाँको जनजीवनका बारेमा जानकारी गराए। गृहमन्त्री सुदन गुरुङ पूर्वी नाका काँकरभिट्टामा आइरहँदाखेरि एक किसिमको चहल पहल थियो, सुरक्षा निकाय मजबुत बनाइएको थियो। उनले मेची भन्सार कार्यालयको निरीक्षण गरे, इलाका प्रहरी कार्यालय, स्थानीय प्रहरी प्रशासनका प्रमुखहरूसँग केही विषयमा सोधपुछ पनि गरे। अब बाहिर आएको समाचार हो यो, म पुष्टि गर्दिनँ। प्रहरीका अधिकृतको मोबाइल केही समयका लागि उनले आफूसँग राखेको पनि विषय बाहिर आएको छ। अब यो किन एकैछिनका लागि राखे, किन दिए मोबाइल, यो म पुष्टि गर्दिनँ, तर सञ्चार माध्यममा र बाहिर आएको छ कि गृहमन्त्री सुदन गुरुङले स्थानीय प्रहरी अधिकारीका मोबाइल पनि केही समय आफ्नो नियन्त्रणमा राखेका थिए भन्ने। खैर जे होस्, गृहमन्त्री प्रत्यक्ष रूपमा नागरिकसँग आएर नागरिकका गुनासा सुने। उनी मेचीको सीमासम्म पनि पुगे, पुलसम्म पनि पुगे। हामीले ती दृश्यहरू देखिरहेका छौँ। हिजो दिनभर सामाजिक सञ्जालमा गृहमन्त्री सुदन गुरुङ काँकरभिट्टामा आएका, काँकरभिट्टाबाट बाहुनडाँगी जाँदै गरेका स्थानीय नागरिकसँग प्रत्यक्ष कुराकानी गर्दै गरेका भिडियोहरू सामाजिक सञ्जालमा पनि हामीले देखेका छौँ। र गुरुङ प्रत्यक्ष रूपमा सडकमा हिँडेर जनतासँग उनले जनताका गुनासा सुने। अब यो विषयमा दुई खाले कुरा आइरहेको छ। एउटा पक्षले के भनेको छ भने गृहमन्त्री यस्तो हुनुपर्छ, वास्तवमै सडकमा आएर प्रत्यक्ष जनतासँग जनताका गुनासो र जनताका समस्या सुन्ने यस्तो हुनुपर्छ गृहमन्त्री वा गृहमन्त्री भन्ने पनि भए। कतिपयले गृहमन्त्रीले यो गरेर साध्य छैन, यो स्टन्ट हो, गृहमन्त्रीले नाका नाकामा गएर सबै यी गुनासा सुन्ने भन्दा पनि सम्बन्धित क्षेत्रका सरकारी अधिकारीहरू मार्फत सूचना लिनुपर्छ र त्यही अनुसारको कार्यान्वयनका लागि व्यवस्था गर्नुपर्छ। गृहमन्त्री सबैतिर हिँडेर त्यहाँका जनतासँग, नागरिकसँग उनीहरूका समस्या सोधेर यो साध्य हुने होइन, यो देखावटी हो भन्दै आए। खैर जे होस्, देखावटी नै भए पनि र गृहमन्त्रीले नागरिकसँग गएर नै उनीहरूका गुनासा र सुझाव आफूले सुन्नुपर्छ भनेर लागेको भए पनि कमसेकम गृहमन्त्री सडकमा आए। सडकमा आइसकेपछि सडकमै रहेका जनताले उनीलाई आफ्ना गुनासा र आफ्ना असन्तुष्टि पनि प्रत्यक्ष रूपमा राखे। बाहुनडाँगी पुगे गृहमन्त्री, मेची भन्सार क्षेत्रमा रहेका स्थानीयले त्यहाँ आफ्ना गुनासा राखे। बाहुनडाँगीमा पुगे, बाहुनडाँगीका जनताले आफ्ना गुनासा राखे। बुधबारेमा जेएनजे आन्दोलनका घाइतेलाई भेटे, त्यहाँ पनि उनले त्यो परिवारका आफ्ना गुनासा सुने। अब रह्यो कुरो के हो भने यो देखावटी भए पनि या वास्तवमै जनताको वास्तविक अवस्था के रहेछ त भनेर साँच्चै भावनाले नै गृहमन्त्री आएका भए पनि अब यो कार्यान्वयनको पाटोलाई हेर्नुपर्छ। म अहिले टिप्पणी गर्दिनँ कि गृहमन्त्री आएर यी नागरिकसँग प्रत्यक्ष भनौँ न सवाल जवाफ गरे, उनले नागरिकका गुनासा सुने, असन्तुष्टि सुने, सुझाव सुने र उनले पनि आफ्ना कुरा राखे। अब उनी बाटोमा आउँदा आउँदै जोरसिमलमा भएको सशस्त्र प्रहरीको चेकपोस्ट हटाउन पनि उनले निर्देशन दिए। अब एउटा पक्षले भने जस्तो यस्तो हुनुपर्छ गृहमन्त्री वा गृहमन्त्री सुदन गुरुङ, अथवा अर्को पक्षले यो सब देखाउनका लागि हो, यो सब गरेर साध्य हुँदैन, तत्तत निकायलाई परिचालन गर्न सरकार चाहिँ लाग्नुपर्छ, यी जे हुन्। अब हिजो जति पनि काँकरभिट्टा क्षेत्रमा गुनासा सुने गृहमन्त्रीले, यहाँको समस्या सुने, समस्या कति उनले मनन गरे गरेनन्। त्यसै गरी उनी बाहुनडाँगी पुगे, अन्य क्षेत्रमा पनि झापाका अरू क्षेत्रमा पनि, केही आसपासका क्षेत्रमा, मेची नगरका आसपासका क्षेत्रमा पनि पुगे। प्रहरीबाट पनि कतिवटा सुझावहरू उनले पाए होलान्, स्थानीय प्रशासनबाट, आम नागरिकले त प्रत्यक्ष रूपमा भेटेरै उनलाई भने। अब यो समस्याको कार्यान्वयनको पाटो, यसको समाधानको कार्यान्वयनको पाटो प्रमुख पक्ष हो। बाहुनडाँगीमा त वर्षौंदेखि त्यहाँ मन्त्रीहरू जाँदै आउँदै गर्दैछन्, सांसदहरू जाँदै आउँदै गर्दैछन्। चुनावै पछि त्यहाँ फरक फरक खालका भाषणका प्याकेज पुग्छन्, योजना पुग्छन्, तर कार्यान्वयन कति भयो त? आउनु ठुलो कुरो होइन, आउनु राम्रो हो, यसलाई अन्यथा म भन्दिनँ पनि। तर गृहमन्त्रीले प्रत्यक्ष रूपमा जसरी जनताका कुरा सुने, नागरिकका गुनासा सुने, असन्तुष्टि सुने, मेचीनगर क्षेत्रमा आफ्ना समस्याहरू, विद्यालयका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या, एउटा गृहमन्त्री भएका हिसाबले आम जनताले जुन एउटा अपेक्षा राखेर उनलाई भने, माथि बाहुनडाँगीको हात्तीको समस्यादेखि काँकरभिट्टाका व्यावसायिक समस्यादेखि लिएर जे जे समस्या छन्, अब गुरुङले यी कुरा सुनेर यसको समाधानको पाटो र पक्षलाई कार्यान्वयन गर्ने दिशातर्फ जान्छन् या जाँदैनन्, मूल प्रश्न यो हो। जनताको कुरा त सुन्यो, सडकमै आए गृहमन्त्री, जनताले प्रत्यक्ष गृहमन्त्रीलाई नै भनिदिए। अब यी विषयलाई सरकारी तवरबाट, राज्यको निकायबाट यसको हल खोज्ने प्रयत्न हुन्छ कि हुँदैन? अब एकैचोटि जति पनि नागरिकका गुनासा सुने, असन्तुष्टि सुने, बाहुनडाँगीको हात्तीको त्रास सुने, मेचीनगर क्षेत्रका अन्य सरकारवाला पक्षहरूले राखेको समस्या सुने, अब गृहमन्त्री सुदन गुरुङ काठमाडौँ पुग्छन्, भोलिदेखि नै काम सुरु हुन्छ र यो फटाफट हुन्छ, म यो भन्दिनँ। तर अब यसको थालनी कसरी हुन्छ? हिजो गृहमन्त्री आउँदाखेरि जुन एउटा अपेक्षा आशासहित नागरिकले आफ्नो समस्या राखे, अब उनले पनि त्यही हिसाबले त्यसलाई आत्मसात गरेर बाहुनडाँगीका हात्तीको नियन्त्रण बाहुनडाँगीमा प्रवेश गरेर जुन त्रासदी मचाइरहेका छन् हात्तीले, बथानले, ज्यानको क्षति, धनको क्षति भइरहेको छ वर्षौंदेखि, यसलाई दीर्घकालीन रूपमा यसको हल खोज्ने प्रयत्नमा गृहमन्त्रीले अगुवाई गर्छन् कि गर्दैनन्? आम नागरिकले सोमबार उनलाई भेटेर राखेका आफ्ना समस्या जो समाधान गर्न सकिन्छ, ती समस्या समाधान गर्नपट्टि गृहमन्त्री त्यो अगुवाईका साथ लाग्छन् कि लाग्दैनन्? अब यो चाहिँ मुख्य विषय र पाटो हो। अब गृहमन्त्री देखावटीकै लागि मात्रै आएका हुन् या साँच्चै जनता र नागरिकका गुनासा सुनेर प्रत्यक्ष जसले भोगेको छ उसका पीडा सुनेर समस्या समाधानका लागि उनी हिँडेका हुन् कि होइन रहेछन् भन्ने कुरा चाहिँ आउने दिनमा यसको कार्यान्वयनको पक्ष र पाटो यहाँबाट थाहा हुन्छ। त्यसैले भन्न दुईटै पक्षले जे भने पनि गृहमन्त्री भनेको यस्तो हुनुपर्छ, मन्त्री स्वयं आएर सडकमा आएर जनताका कुरा सुने, जनताका असन्तुष्टि सुने, जनताका सुझावलाई लिए जति पनि भनाइ छन्, अथवा गृहमन्त्रीले यो सब गर्ने नै होइन, यो देखावटी हो, यो स्टन्टका लागि गरेको जे भने तापनि अब सुदन गुरुङ गृहमन्त्रीले सुनेका कुरा, जनताका समस्या, जनताका असन्तुष्टि, जनताले दिएका सुझावहरूलाई कार्यान्वयन गर्नका लागि उनले आफ्नो पहलमा स्वयं गृहमन्त्री आएका छन्।
अब भोलिका दिनमा बाहुनडाँगीको हात्तीको समस्या यो नियन्त्रणका लागि, मेचीनगर क्षेत्रमा भएका अरू समस्या समाधानका लागि क्रमशः, एकैचोटि भन्दिनँ म, क्रमशः योजनाबद्ध ढङ्गले यी कामहरू हुँदै गए भने भन्नुपर्छ वास्तवमै गृहमन्त्री जनताका समस्या सुन्नका लागि मात्र होइन, सुनेर त्यसको हल खोज्नका निमित्त आएका हुन्। स्याबास गृहमन्त्री, प्रत्यक्ष यसरी आउनुपर्छ जनताका समस्या सुन्नलाई, अरू पनि मन्त्री आएर सुन्नुपर्छ भनौँला। अब गृहमन्त्रीले सुने सुने, नागरिकले भने भने भोलिका दिनमा केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको नाच जस्तो त पक्कै पनि यो हुँदैन। किनभने स्वयं गृहमन्त्री आइसकेपछि हामीले के विश्वास गर्नुपर्छ भने अब यहाँका जति पनि समस्या छन्, जादुको छडी जस्तो जादुमय ढङ्गले त होइन, त्यो कुनै मिराकल हुने हिसाबले क्रमशः यी कामहरू हुँदै जान्छन्। अब गृहमन्त्रीको स्टन्ट हो या उनको भावनासँग उनी यहाँ आएर जनताका कुरा सुनेर अब काम गर्छन्, हतार नगरौँ। भोलिका दिनदेखि यी कामहरूको थालनी हुन सकोस् र योजनाबद्ध ढङ्गले जनताका समस्या समाधानको पहल अब स्वयं गृहमन्त्रीले गर्नुपर्छ र गरून् पनि। र यो नतिजा पछाडि अरू पनि मन्त्री यसरी, अरू पनि सांसदहरू यसरी प्रत्यक्ष जनतासँग आएर सुन्न थालेर भनेअनुसार गर्न थाले भने रासपाले लगाएको नारा, यो सरकारले गरेको प्रतिबद्धता साँच्चैको हो भनेर भन्न सकिन्छ। अब हेरौँ, हरेक राजनैतिक दलहरूले भन्छन् एउटा, गर्छन् अर्को। हामी त भुक्तभोगी हौँ, होला तानी भन्दै पत्याइदिने मात्रै हौँ। त पत्यायो पत्यायो हुन्छ जस्ताको तस्तै। तर यसपटकको गृहमन्त्री सुदन गुरुङको विशेषतः यो झापा भ्रमण, त्यसमा पनि यो मेचीनगरको भ्रमण र मेचीनगरका पनि समस्यामा पनि समस्या, सबै समस्या समस्यै हुन्छ, त्यसमा पनि बाहुनडाँगी क्षेत्रको यो हात्तीको समस्या नियन्त्रणका लागि उनले आउने दिनमा कसरी आफ्नो पहलमा यी आम तमाम समस्यालाई निकास दिन पहल गरेर जान्छन्, त्यसपछि मात्रै थाहा हुन्छ यो साँच्चै भावनात्मक रूपले जनताका मर्म र जनताका समस्या सुन्न गृहमन्त्री आएका हुन् या होइन, इन्स्टन्ट एउटा देखावटी मात्रै हो। यी यसरी गृहमन्त्री सडकमै हिँड्छ भनेर भन्न सकौँला। तर अहिले यही चाहिँ हामी नभनौँ, किनभने काम गर्नलाई समय लाग्छ, समय पनि दिनुपर्छ। काम भइसकेपछि त्यो काम अनुसारको कति नम्बर दिने, किनभने सरकारले गरेका कामको नम्बर जनताले दिन्छन्। विद्यार्थीले लेखेको उत्तर पुस्तिकामा जाँचकीले अथवा शिक्षकले नम्बर दिन्छन्। अब नागरिकले सुदन गुरुङको यो भ्रमणमा मेचीनगर क्षेत्रका नागरिकले कामपछि कति नम्बर दिन्छन् त्यो चाहिँ काम गर्न दिउँ अनि नम्बर दिउँला। हस्।